लुटपाट तथा डाका चोरीको घटनाको सन्दर्भमा हामी यहाँहरूमाझ सार्वजनिक गर्न गइरहेका छौँ। त्यो विषयवस्तुको नाम हामीले के दिएका छौँ, त्यो अपरेसनको नाम चाहिँ अपरेसन ब्राभो डेल्टा भनेर दिएका छौँ। भक्तपुर डकैत तथा भक्तपुर डडीकोटको घटनाको सन्दर्भलाई पनि इङ्गित गरेर यहाँले बुझ्न सक्नुहुन्छ। यो नाम हामीले दिएर अपरेसन सुरु गरेका थियौँ र घटना कहिले भयो के भयो भनेर जाँदाको अवस्थामा मिति 2081 साल असार 4 गते अन्दाजी 1 बजेको समयमा, दिउँसोको 1 बजेको समयमा जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दधिकोट बस्ने वर्ष 35 को दिल्ली बहादुर राउतको घरमा अपरिचित 3 जना व्यक्तिहरू प्रवेश गरी सिबिआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई सिबिआई उहाँहरूले भनेकै वर्डै हामीले राखिदिएको हौँ। पत्रकार साथीहरू, उहाँहरूले जुन भन्नुभएको छ निवेदक पक्षकाहरूले त्यही यो भन्नुभएको हुनाले ती कुरालाई हामीले यहाँ उल्लेख गरेका हौँ। र सिबिआई प्रहरी हुँ भनी घरका सदस्यहरूलाई डर त्रास देखाई नियन्त्रणमा लिई दराजभित्र रहेको अन्दाजी 2 करोड नेपाली रुपियाँ डाका चोरी तथा लुटपाट गरी फरार रहेकोमा यस कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न मिति र विभिन्न स्थानबाट उक्त घटनामा संलग्न रहेका सुजन रसाइली समेत 4 जनालाई हामीले पक्राउ गरेका छौँ, जुन यहाँ हामीले सार्वजनिक पनि तपाईँलाई फिजिकल्ली पनि उहाँहरूलाई देखाउँछौँ अहिले एकछिनमा। ल, पक्राउ परेका व्यक्तिहरूतर्फ जाँदाखेरि सुजन रसाइली उमेर 30 वर्ष, उहाँको ठेगाना जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका वार्ड नम्बर 2, उहाँ चाहिँ अहिले काठमाडौँमा गोकर्णेश्वरमा बस्ने हुन्छ र उहाँलाई चाहिँ मिति 2081 असार 7 गते हामीले पक्राउ गऱ्यौँ। त्यस्तै पक्राउ परेको व्यक्तिको दोस्रो अर्को हुनुहुन्छ भीमबहादुर तामाङ, उमेर 31 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 को स्थायी बासिन्दा हुनुहुन्छ र उहाँ गोकर्णेश्वरमा बस्दै आउनु भएको देखिन्छ र उहाँलाई पनि 7 गते हामीले पक्राउ गरेका हौँ। त्यस्तै पक्राउ गरेको व्यक्ति अर्को हुनुहुन्छ नाम मुनाराज राई, उमेर 36 वर्ष, उहाँको ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 र उहाँको इमाडो ललितपुरमा डेरा रहेको छ र उहाँलाई हामीले 2081 3/10 गते हामीले नियन्त्रणमा लिएका हौँ। र त्यस्तै पक्राउ परेका अर्को व्यक्ति हुनुहुन्छ कृष्ण बहादुर बोहरा, उमेर 38 वर्ष, उहाँ पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र उहाँलाई हामीले महाराजगञ्जबाट पक्राउ गरेका हौँ 3/10 गते। दिल्ली बहादुर राउतको मामा कुलबहादुर खत्रीलाई दिल्ली बहादुर राउतको घरमा ठुलो परिमाणमा नगद रकम रहेको भन्ने जानकारी भए पश्चात निज कुलबहादुर खत्रीले वैदेशिक रोजगारको सिलसिलामा चिनजान भएका सुजन रसाइलीलाई उक्त कुराको जानकारी गराई सो रकम लुट्ने योजना बनाएको अवस्था देखिन्छ। रकम लुट्ने योजना अनुसार मिति 2080 3/3 गते मामा कुलबहादुर खत्रीले सुजन रसाइलीलाई दिल्ली बहादुरको घर देखाई रेकी निगरानी गर्न लगाएको अवस्था पनि पायौँ। र मिति 2081 3/4 गते डाका चोरी तथा लुटपाट गर्ने योजनासहित भक्तपुर कौशलटार स्थितमा रहेको लाइभ बर्गर एन्ड पिज्जा पोइन्टमा 11 बजे समयमा भेला भई छलफल गरी घटनास्थलतर्फ गएको अवस्था चाहिँ देखिन्छ। उहाँहरूले डाका गर्नुभन्दा अगाडि यो पोइन्टमा गएर छलफल गरी त्यहाँबाट उता गएको अवस्था चाहिँ पाउँदछौँ। र 4 गते सुजन रसाइली, भीमबहादुर तामाङ, मुनराज राई, कृष्णबहादुर बोहरा लगायतका व्यक्तिहरू उक्त घरमा गई सिबिआईको प्रहरी हुँ भनी प्रहरीको परिचय पत्र र खुकुरी समेत देखाई दराजमा रहेको अन्दाजी 2 करोड लुटी लगेको अवस्था जाहेरीमा उल्लेख छ र त्यो अवस्था पनि करिब करिब हामीले पाइरहेका छौँ र यो अनुसन्धान पनि यो सन्दर्भमा जारी नै छ। र लुटी लगेको रकम भीमबहादुर तामाङको कोठा छ गोकर्णेश्वर वार्ड नम्बर 4 माकलबारीमा, त्यहाँ चाहिँ 5 जनालाई बाँडफाँड गरेको अवस्था देखिन्छ। र यो सुजन रसाइली विगतमा पनि विभिन्न कसुरमा कारवाही भई छुटेको अवस्था देखिन्छ र उहाँले 2076 कार्तिक 4 गते परिसर काठमाडौँमा सुन जस्तो पहेँलो धातु देखाई ठगी गरेको कसुरमा पनि ठगी मुद्दामा कारवाही भई छुटेको व्यक्ति देखिन्छ। र त्यस्तै 2080 जेठ 11 गते इलाका प्रहरी कार्यालय 12 विषयबाट कुटपिट तथा झैझगडा गरेको कारण अभद्र व्यवहारमा कारवाही भई छुटेको अवस्था पनि देखिन्छ। र उहाँहरूको यो डिस्प्ले हामीले गरेका छौँ। डाका चोरी तथा लुटपाटमा संलग्न व्यक्तिहरू कुलबहादुर खत्री यो मुख्य योजनाकार र सूचनादाता उहाँ हुनुहुन्छ, उहाँ पक्राउ परेको अवस्था छैन, बाँकी हामीले 4 जनालाई पक्राउ गरेका छौँ। र कुलबहादुर खत्रीले सुजन रसाइलीलाई भनेको हुन्छ र सुजन रसाइली मार्फत भीमबहादुर तामाङ र भीमबहादुर तामाङ मार्फत मुनाराज राई र कृष्ण बोहरा लाई भनी यिनीहरू उहाँहरू मुख्यतः 5 जना संलग्न भई यो डाका चोरी गरेको अवस्था देखिन्छ। यो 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 जुन अहिले परिसर हामीले देखाएका छौँ, यो घर, यो रेस्टुरेन्ट, पिज्जा पोइन्ट भनेको छ, यो चाहिँ उहाँहरू भेला जम्मा भएर योजना बनाएको र मुभ गर्नु अघि, डाका गर्नु अगाडि गएर बसेको ठाउँ अवस्था यो देखिन्छ, सरसल्लाह गरेको ठाउँ। र यो घर जुन छ, यो घर हो, त्यो डाका चोरी भएको घर यही घर हो। यो चाहिँ अलिकति घटनास्थल नजिक हामीले फुटेज देखेका थियौँ, यसैको आधारमा हामी अगाडि बढ्यौँ। यो डाका चोरी भइसके पश्चात रकम बाँडफाँड गरेको कोठा जुन अघि यहाँहरूलाई मैले अघि प्रस्तुत गरेँ, त्यो यो उहाँ बस्ने कोठामा लगेर बाँडफाँड गरेको अवस्था देखिन्छ। यो यसको दृश्य हामीले प्रस्तुत गरेका छौँ। र बरामद सामानहरूतर्फ अगाडि बढ्दाखेरिको अवस्थामा उहाँहरू 4जनाबाट हामीले अहिलेसम्म नगद रु 36,36,000 बरामद गरेका छौँ। र घटनामा प्रयोग भएको दुईवटा मोटरसाइकल, 220 सीसीको मोटरसाइकल हामीले बरामद गरेका छौँ। मोबाइल 10वटा बरामद छ। लुटिएको रकम बोक्न प्रयोग गरेको दुईवटा झोला हामीले बरामद गरेका छौँ। डाका चोरी तथा लुटपाट गर्दा लगाएको कपडाहरू, त्यस्तै डाका चोरी तथा लुटपाट गर्दा लगाएको जुत्ताहरू र खुकुरी समेत हामीले बरामद गरेका छौँ। सम्पूर्ण मान्छे नसमातिएको अवस्था, अझै एकजना योजनाकार बाँकी छ, त्यो हामी खोज्दैछौँ, त्यो टाइम लागेको अवस्था पनि हो। र यो कपडाहरू त्यो प्रयोग गरेको अवस्था हामीले यहाँ देखाएका छौँ। यो जुत्ताहरू जुन यहाँहरूले अघि त्यो सिसी क्यामेराहरूमा देख्नुभयो नि, त्यो लगाएको प्रयोग गरेको, यो पनि हामीले डिस्प्लेमा राख्थ्यौँ। यो ब्याग जुन प्रयोग भएको छ, यो चाहिँ रकम बोक्न प्रयोग भएको ब्याग हो। र अब कानुनी कारबाहीमा चाहिँ मुलुकी अपराध संहिता 2074 को परिच्छेद 20 चोरी तथा डाका सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई कारबाही हामीले गर्न लागेका छौँ। अनुसन्धान त्योतर्फ केन्द्रित छ। र उपदफा 2 को खण्ड क र ख बमोजिमको कसुर भए 7 वर्षदेखि 14 वर्षसम्म कैद र 70,000 रुपियाँदेखि 1 लाखसम्म जरिवानाको व्यवस्था कानुनमा व्यवस्था छ। मामासँगको सम्बन्ध पहिला राम्रै देखिन्छ। मेरो मामाले यो खालको अपराध गर्न सक्छ भन्ने कुरा मलाई विश्वासै थिएन भन्ने कुराले व्यक्त गर्नुहुन्छ। तब जब हामीले अनुसन्धानको क्रममा उहाँको प्रमाणहरू प्रस्तुत भयो, हामीलाई आयो, त्यसपछि चाहिँ उहाँहरू छाँगाबाट खसे जस्तै महसुस उहाँहरूले गर्नुभएको अवस्था हामीले पायौँ। प्रहरी संलग्न कृष्णबहादुर बोहरा चाहिँ प्रहरी नै हो, बहालवाला प्रहरी हवलदार हो। उहाँ चाहिँ अहिले महाराजगञ्ज 2 नम्बर गणमा कार्यरत हुनुहुन्थ्यो। हामीले नियन्त्रणमा लिएर यहाँ तपाईँलाई प्रस्तुत गर्छौँ। हतियार छैन, हतियार देखाएको अवस्था पाइएको छैन।
प्रहरीको कार्ड हुन्छ, उसकै कार्ड प्रयोग भयो।
अरू कार्ड पनि छ, जस्तै जसले रिटायर भएको मान्छे हराएको कार्ड अथवा त्यस्तो कार्ड पनि प्रयोग भएको अवस्था देखिन्छ। पुरानो जुन चाहिँ युजमा छैन, अहिले नयाँ प्रकृतिको कार्ड छ।
कुन मामलाको हो यो?
मुख्य योजनाकारले दुईको पैसा अलिक बढी हुँदा करिब करिब आधाभन्दा बढी उहाँले लगेको अवस्था अहिलेसम्म यहाँ हामी अनुसन्धानमा देखिन्छ। यद्यपि उहाँ पक्राउ परेपछि वास्तविकता अझै आउला, तर उहाँहरूले भनेको स्वीकार गरेको केही रकम अरूलाई दिइसकेको अवस्था ती मान्छे पनि हामी खोजिरहेछौँ। त्यो अहिले तुरुन्त तुरुन्तै भएको हुनाले
अनि पक्राउ परेकाले चाहिँ कति रकम चाहिँ थियो लुटेका हौँ भनेको छ, स्वीकारोक्ति कति जस्तो,
उहाँहरूले 1 करोडभन्दा बढी लगभग 2 करोडको हाराहारी नै हुनुपर्छ भन्ने कुरा व्यक्त भएको छ।
यति यति भन्ने।